लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत पञ्चायत समिति 6 का सदस्य सुजन थापा मगरको पहलमा आज लप्चु फाट्क देखि लप्चु जैसी बंगला सम्मको प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत सडक मर्मती कार्यको विधिवत सुरुवात गरियो। स्थानीय पण्डित मनोज भट्टराईको मन्त्रोच्चारणको साथ सुरु गरिएको उक्त सडक मर्मती कार्यको देखरेख गर्न विभागीय अधिकारीले अगुवाई भ्रमण गरेका थिए भने आज विधिवत रूपमा मर्मती कार्यको सुरु गरिएको पञ्चायत समिति सदस्य सुजन थापा मगरले डिटिभीलाई बताएका छन्। भने उक्त मर्मती कार्यले लप्चु पारी अनि वारी माझमा आवागमनमा सुविधा हुने बताएका छन्।
लक्ष्मी सपत्नी पार्श्व इष्टदेवता कुलदेवता ग्रामदेवता गोष्ठा माया काती नकर्ने पास गर्ने सात देवी काली महालक्ष्मी मा सरस्वती सिन्दुर र ती नै पूजा गर दियोको अगाडि। हरि ओम स्वस्ति हरि ओम स्वस्ति दिएको सलामा सुख सुवादि दानी समुद्र सुमन्त्रा दोस्रो सुसु पूर्ण सन्तमरा सतवटा बुद्धि समुद्र सब श्री चति लक्ष्मी सपत्नी यो चढाइदिनु श्री चति लक्ष्मी सपत्नी बाटो पाप सुमन्त्रा सुतम गन्धादि आगडम सर्वम धूपम शुभम मङ्गलम भगवान विष्णु मङ्गलम गुरुध्वजा मङ्गलम पुण्डरीकाक्षी मङ्गलाय तन्त्री ब्रह्मम राति कार्यवान शशि वसुधौ गुरु छ शुक्र शनि केतु सर्वै ग्रह शान्ति गरको शिवे सर्वार्थ साधिके शरम्बके गौरी नारायणी नमस्ते।
सम्पूर्णमा नमस्ते। सर्वप्रथम आज यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नेपाली चाडपर्व पहिलो वैशाख यानि कि नेपालीको पहिलो सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म पञ्चायत समिति लामाहट्टा ग्राम पञ्चायत अन्तर्गत PS6 RR development आज लप्चु सौरबोटे टु तपाईँको जैसी बङ्गला, लप्चु जैसी बङ्गलासम्मको जो हाम्रो यो बाटो थियो, बाटोको फेरि मेन्टेनेन्सको कामको शिलान्यास साथै काम पनि आजदेखि थालनी गरेको छौँ है। र यसको हामीले विद्युत रूपमा आज शिलान्यास चाहिँ हाम्रो लप्चु डाँडा गाउँमा हामीले यसको शिलान्यास गऱ्यौँ। शिलान्यास यहाँ गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ हामीले यस क्षेत्रमा विगत एक साल अगाडि पनि एउटा प्रोटेक्सनको काम गरेको थियौँ, जो जीपी मार्फत काम गरेको थियौँ। तर यस काम गर्दा कतिपय डिजास्टरको कारणले गर्दामा यस वालले फेरि पनि उग्र स्तर लिएको हुनको कारणले गर्दामा हामीले यसै जग्गालाई फेरि पूजा गरेर सुरुवात हामीले यस जग्गाबाट सुरुवात गर्ने एउटा जमर्को कसेर यसै जग्गामा नै हामीले पूजा अर्चना गरी आजदेखि काम पनि थालना गरेको छौँ।
र यो जुन प्रकारले यो पिएमजीएसवाई अन्तर्गतमा यो बाटो निर्माण भइरहेको छ है, र निर्माण अथवा यो के भन्छ त्यसलाई मर्मती कार्य भनौँ है, र यो कति किलोमिटरको हो अनि कहाँदेखि कहाँसम्मको अहिले जानकारीमा आएअनुसार र विभागीय पक्षहरू के कस्तो उपस्थितिको?
हजुर, यो अस्तिको दिन मात्र हाम्रो जति पनि विभागीय तौरबाट मानिसहरू आउनुभएको थियो, साथै कन्ट्र्याक्टरहरू पनि आउनुभएको थियो। आजको दिनमा चाहिँ उहाँहरू धेरै नै व्यस्तताका कारणले गर्दामा उहाँहरूकै एउटा सहमतिमा नै हामीले आज यो काम सुरुवात गरेको हौँ। र यसको तपाईँको किलोमिटर भन्नुपर्दा सौरबोटे यानि कि लप्चु फाटकदेखि लिएर लप्चु जैसी बङ्गलासम्मको जो चाहिँ तपाईँको 4.1 किलोमिटर पर्छ, यसको टोटली मर्मती काम हामीले सुरु गरेको।